त्यो लाम्चोहरू पनि काट्दै है। लाम्चोहरू म काट्नु आउँदैन। काट्दै नै काट्दै।
आज चाहिँ छोरीले अघि भात पकाइदिएछ, अब यो दाल तरकारी मात्रै म पकाउनु पर्यो।
आज मेरो हात चाहिँ काट्छ होला, अरू केही काट्दैन।
यस्तो भुस धेरै आउँछ क्या फेरि घरको पिछेको दाल। उतारिराख्नु पर्यो। अनि लाम्चीभित्र ओ डढी पो छ नि कति छिटो। मसिनो काट मसिनो। सजिवन त यत्तिकै छ नि।
अघि आज गरम गुरुङ गर्दा कम त मेरो भुँडी पोलेको थिएन।
डढाएपछि पोल्छ त।
बल्ल निको भयो।
सकेको चारो काटेर त्यहीँ छोपेर राख ल।
सकेको। ल ल।
म अहिले
यस्तो छोप्दियो रुवाले।
को हो त्यो चलाउने? आम म आम लौरो लिएर आम म आम लौरो लिएर। यस्तै खालको हो यो। पानी धेरै भयो होला क्या।
बल्ल केलाइसकियो पकाउने।
काले मलाई लसुन केलाइदिएन।
त्यतिकै डक्लै डक्लासँग छ त।
सकिसक्यो नि केला र।
ल धन्यवाद।
धन्यवाद। भान्जीले के के भन्छ भन्छ, मलाई त हाँसो तपाईँ तपाईँ भन्छ।
लसुन पिस्नु हुँदैन। हुन्छ त, लसुन छ भने केलाउँछ लाग्छ। अर्को खस्याक खस्याक पार्नु त यसले पनि पिस्दिहाल्छ त। भयो, मसिनो भयो पर्दैन। लागिहाल्छ त।
पाक्यो त्यो भात?
पाक्यो भन्दा हुन्छ। पाक्यो। यसले पानी
ओहो, कस्तो कुखुरा आएको हौ सिधै यार।
प्याजहरू खान्छ नि त। तर के भएको यिनीहरू? कुखुराहरू त अचम्मै छ त अनि, अचम्मै बनाउँछ त कुखुराहरूले त। सिधै यहीँ आउँछ त अनि।
के साह्रो भोक लागेको यसलाई?
म्याउ म्याउ गर्छ त भने। हो, त्यो पनि छोडाइदिए।
सबै।
अघाउने गरिदियो त, साह्रो भयो नि। कति डन्ठा धनियाँ अलिकति डन्ठा। मिलाएको छ, कति छिटो लाग्यो क्या। मसला अलिकति भयो। कस्तो मिठो गन्ध आउँदो रहेछ मसला पिस्नु जस्तो। आगो कस्तो छ। डर नै हुनु पर्यो। सजिवन पनि लगाइदिनु पऱ्यो अलिक छिटो, अलिक छिटो।
यो त फ्याल्दिनु त। कि बाख्राले खान्छ यो?
खै खान्छ र राख न।
म चाहिँ यहाँ राखिराख्छु बाख्रा। अचार पनि निकालेको छैन। ल हौ, भन्नु पनि बिर्स्यो। धेरै सुकिनु थाप्नुपर्छ होला। मिठो पनि खाँदा।
लट्टे पनि त के खान्थ्यो होला, यत्रो ठुल्ठुलो काटिदिएको छ कसले, बर्बाद बनाएछ। मात्र हो। तर यो साह्रो भएर खान्छ कि। जति दियो त्यति मिठो, जति धेरै मिठो। भात पकाएर आउँछु। कुखुराहरू यसो हेर्नु, यो कुखुराहरू पनि के भएको? खोर्सानीको धुलो हालेर अनि कलरै आउँदैन।
खोर्सानी धुलो खाने।
टमाटर भात लानु।
त्यो खेदाउ खेदाउ त्यसलाई।
अनि कुखुराहरूले के मागेको त्यति साह्रो?
दो खाना खानुपर्छ।
खाना खानुपर्छ। भित्र यो पाक्यो, यो पनि सादा पकाएको जस्तो हुन्छ। पाक्यो। धेरै पकाउनु हुँदैन। मम्मीजी मम्मीजी भन्छन् केटाकेटीहरूले। यो भाँडाको हाम्रो ग्रेभी मात्रै हालिदिन्छ, त्यसले खाँदैन।
त्यो छ त त्यो। त्यहाँ तिमी ननिस्किकन कसरी छिर्छ त दिदीहरू अनि?
ग्रेभी हालिदिन्छु। पेचो पेचो पनि लु आउनु।
बेबी बस्छ होला।
बेबीलाई ढोका लगाइदिइराख्नु है, फेरि त्यहाँ निस्किन्छ नि। ए आउनु भएको, म निस्किन्छु ल एकैछिन है। 1 minute, 1 minute, 1 minute गरम भयो।
ख दिदी ल ल फुपू ल।
जान दिदी पहिला जानु होला, अनि जानु जानु आउनु। म चाहिँ लान्छु अब खस्किसके। भात पखालेर आएँ।
यस्तो गर्नु तातो अझै यस्तो गर्नु नि। मुछिदिएको।
सानो देखिन्छ अरे यहाँ त पकाउँछ।
साह्रो गर्मी भयो।
एकछिन ल,
ल।
बाबाले त्यहीँ लगाइदिनुहुन्छ। राम्रो चिजहरू यस्तो छ।
चुस्ने हो त, लेखेर मात्रै जान्छ।
त्यो भयो। यो फर्स्ट हुनुको लागि बरु खान्न भन्छ नि।
जुन ल्याउँ। सबैलाई नाम खाइसक्यो, अब म त खाँदिनँ त्यसो भए।
किन?